नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। भर्खरै तेस्रो लगानी सम्मेलन सकिएको छ र यो लगानी सम्मेलन सकिरहँदाखेरि यसका सकारात्मक र नकारात्मक दुवै पक्षबाट टीका टिप्पणी र प्रतिक्रियाहरू आइराखेका छन्। सरकारले लगानी सम्मेलन भएकै दिन केही कानुनहरू पनि परिवर्तन गरेको छ र झन्झटिला कानुनहरू भए त्यस अर्थले पनि लगानी भित्राउन असहज होला भन्ने हिसाबले लगानीका लागि मात्रै भए पनि कानुन संशोधन गरिएको छ। र कानुन संशोधन गर्ने कुरामा पनि कतिपय कानुन पछि गएर नेपाललाई अप्ठ्यारो पर्छ कि भन्ने हिसाबले पनि विश्लेषण गरिएको छ। जस्तो कि राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति नलिइकन पनि अब लगानीकर्ताले नेपालमा लगानी भित्राउन सक्छन् भन्ने जुन कुरा छ त्यसलाई पनि दुई अर्थमा चाहिँ व्याख्या विश्लेषण गरिएको छ। आज समग्रमा जुन अपेक्षा, जुन उद्देश्य लिएर लगानी सम्मेलनको आयोजना गरिएको थियो त्यस अनुरूप नेपालले लाभ लिन सकेको छ छैन अथवा यसका फाइदा के के भए यो विषयमा विश्लेषण गर्ने नै छु। र सँगसँगै नेपालभित्रका स्वदेशी लगानीकर्ता स्वयं नै सरकारसँग त्रसित बनिरहेका बेला यो भएको लगानी सम्मेलन अनि सरकारले चाहिँ विदेशी लगानीकर्तालाई फकाउन गरेको यो जुन सम्मेलन छ यसको अर्थ पनि आज म खोज्दैछु। यसका लागि आज मसँग हुनुहुन्छ एकजना वित्त विज्ञ, वित्त विश्लेषक अनलराज भट्टराई। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
यहाँ त यो दुई दिनसम्मै अझ भनौँ भने प्री समिटमा पनि तपाईँ सहभागी भएको हामीले देख्यौँ। यो सम्मेलनमा नजिकबाट सहभागी भएरै त्यहाँको उपस्थिति जनाइसके पछाडि तपाईँ स्वयंले चाहिँ यो लगानी सम्मेलनलाई कसरी हेर्नु भएको छ?
लगानी सम्मेलन गर्दैमा हामी सबै एकैचोटि पार गर्छौँ, हामीले एकैचोटि लगानी बर्सिन्छ, नेपालमा पैसा थुप्रिन्छ भन्ने चाहिँ पक्का पनि होइन। तर के भने लगानी सम्मेलनको एउटा प्रमुख उद्देश्य मैले यसपालि बुझ्दाखेरि, मैले जुन त्यहाँ कुराकानी गर्दाखेरि अर्गनाइजर, नेपाल सरकार सबैसँग कुरा गर्दा एउटा नेपालको बारेमा अलिकति अझ बढी चाहिँ व्यापक प्रचार प्रसार होस् र लगानीकर्तालाई नेपाल पनि लगानी गर्न एउटा लायक ठाउँ छ भन्ने कुरा एउटा अनुमति होस् भन्ने हिसाबले यो प्रस्तुत भएको देखिएको छ। यसमा जुन किसिमको वक्ताहरू ल्याइएको थियो, जुन किसिमको चाहिने त्यहाँ भनौँ न कुराकानी गरियो, जुन किसिमले संवाद गरियो, जुन किसिमको प्रेजेन्टेसनहरू भयो, एउटा एकदमै राम्रो पक्ष चाहिँ त्यसबाट देखिन्छ। त्यहाँनिर एकदम पोजिटिभ भावनाहरू राखिएको थियो। केही कतै भनौँ नेपालमा कस्तो किसिमको अप्ठ्यारो अवस्थाहरू छ भनेर प्रस्तुत गरिएको थियो भने, कति खुलेरै कुरा भएको थियो भने, कतिपय ठाउँमा चाहिँ नेपालमा काम गरेर, नेपालमा हामीले चाहिँ लगानी गरेर नेपालबाट प्रतिफल प्राप्त गऱ्यौँ, नेपालमा यहाँ इम्प्लोइमेन्ट जेनेरेट गऱ्यौँ, हामीले कन्टिन्युस 20औँ 50औँ वर्षदेखि काम गरिरहेको छौँ, नेपालमा लगानी गर्न योग्य छ भन्ने एउटा त्यो वातावरण पनि प्रस्तुत भएको थियो।
खुलेरै खुलेरै कुरा गरिएको थियो।
त्यस्तै हाम्रो डेभलपमेन्ट पार्टनरहरू जो नेपाललाई माया गर्छन्, डेभलपमेन्ट पार्टनरहरूले पनि आफ्नो प्रस्तुतिहरू गरेका थिए। ती प्रस्तुतिहरूमा पनि के थियो भनेदेखि नेपाललाई एउटा पोजिटिभ डाइरेक्सनमा सजेसनहरू पनि आएको थियो। नेपालले के गर्नुपर्छ, नेपाललाई अझ प्रगति गर्न सक्छ, हामी सहयोगमा गर्छौँ, हामी प्रतिबद्धताहरू आएको थियो। त्यसै अब थुप्रा भनौँ न पार्टिसिपेन्टहरू आएका थिए, विभिन्न मुलुकबाट, करिब 50वटा मुलुकबाट आएका थिए, विभिन्न निकायहरूबाट आएका थिए। एटलिस्ट यसले चाहिँ प्रचार त एउटा गर्यो। अब लगानी नै एकैचोटि सबै आइहाल्छ, तपाईँको यो एकै दिनमा हुन्छ भन्ने होइन।
कमिटमेन्ट नै भइहाल्छ भन्ने चाहिँ हुन्न।
जस्तो भनिन्छ नि रोम एकै दिनमा बनेको होइन भने जस्तो हाम्रो यो तेस्रो लगानी सम्मेलन अहिलेको यो नयाँ संरचना पछिको तेस्रो लगानी सम्मेलन हो। केही भनौँ न अहिले मूर्त रूपमा केही सिग्नेचर नभए तापनि यसले केही पोजिटिभ हदसम्म चाहिँ म्यासेज चाहिँ दिएको छ, त्यो दिएको छ।
त्यो चाहिँ यहाँको विश्वास हो।
तर त्यो हेर्दा हेर्दै पनि अब हामीले यसमा चाहिँ नि के गरेनौँ त, अझ के हुनुपर्थ्यो त भन्ने एउटा अहम प्रश्न चाहिँ देखिन्छ। हामीले के गर्यौँ भने यो कानुन, केही कानुनहरू संशोधन गऱ्यौँ। यो लगानी सम्मेलनकै बिचमा राष्ट्रपतिज्यूबाट अध्यादेश पनि जारी भयो।
अध्यादेश जुन जारी भयो,
यो सबै परिप्रेक्ष्यमा कस्तो भएको थियो भने त्यो अध्यादेशमा के के छ त्यसलाई चाहिँ एकदमै चर्चा पनि भयो। त्यहाँ लगानी सम्मेलनभित्र त्यो अध्यादेशको बारे धेरै चर्चा भयो, त्यसले झन् कौतूहल बढायो। त्यसले कस्तो भयो भने त्यसमा के छ त प्रश्न, लगानी सम्मेलनको एउटा प्रस्तुति त्यो थियो भने त्यो प्रस्तुतिमा के छ भने कति छ भने त्यसमा धेरै अब भनौँ न कतिपय चिजहरू सुधारका कुराहरू आएका छन्, कतिपय चिज त्यहाँ आउन अझ कमी छ, त्यहाँ कतिपय चिज आएन।
कानुन कति सजिलो छ त, के छ त?
जस्तो अहिले कुनै लगानीकर्ताले नेपालमा पैसा पठाउने भनेपछि उसले लगानीकर्ताले पहिला के के चिज हेर्छ त? हामीले त्यो कानुन सुधारमा ती चिजहरू गऱ्यौँ कि गरेनौँ भने त्यो प्रश्न त्यो उसले त खोज्ने त्यही हो। यहाँ वनमा एउटा वनमा रुख काट्नलाई अथवा मुआब्जा दिनलाई झन्झट छ भन्ने हेर्नुभन्दा पनि पहिला उसले के हेर्छ भने लगानी भित्र्याउन र लगानी भित्र्याएपछि उसको ज्ञान, प्रविधि र सिप भनौँ न, उसले चाहिँ नि क्यापिटल पनि पठाउँछ, स्किल पनि पठाउँछ, नलेज पनि पठाउँछ, होइन, तिनटै चिज आउँछ। त्यो आउँदाखेरि उसको स्किल म्यान पावर ल्याउन कस्तो समस्या छ त्यो उसले हेर्छ, उसको टेक्नोलोजी ल्याउन कस्तो समस्या छ त्यो हेर्छ। पैसा मात्रै ठुलो कुरा होइन। पैसा अब कसैले मान्यो 1 अरब रुपियाँ लगानी गर्छु भन्यो भने 1 अरब रुपियाँ भने ठुलो रकम हो सपोज। त्यो ल्याउँदाखेरि उसले के गर्छ भने उसको त्यो हेर्नलाई उसलाई 10 जना मान्छे चाहिएला, टेक्निकल मान्छे चाहिएला, उसको भिसाको कुरा छ, ऊ सँगसँगै उसको कार्यकर्ता काम गर्न आउने मान्छेहरू आउँदाखेरि उसका परिवार आउँछन्, उसको परिवारको सबैका साना बच्चा हुन सक्छन्, तिनीहरूलाई अध्ययन गराउनको लागि नेपालमा स्कुलको वातावरण कस्तो छ, अध्ययन सिस्टम कस्तो छ, उसको बच्चाले यहाँनिर भिसा प्रोसेस पाउँछ कि पाउँदैन, उसले त्यहाँ भनौँ न पढाउन सक्छ कि सक्दैन, उसलाई त्यो भाषामा अङ्ग्रेजी भाषामा पढाउने स्कुलहरू छ कि छैन। किन यो त के भने नेपाल हामी जब विदेशीलाई लगानी गर्न ल्याउँछौँ भन्छ नि, त्यसो सबै चिजमा हामी ओपन हुनुपर्छ
भनेपछि यस्ता साना साना कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्ने देखियो। अब यहाँ स्वयंले चाहिँ यी कुराहरूमा हामी चुकेका छौँ, जुन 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 अहिले तपाईँले व्याख्या गर्नुभयो।
पक्का पनि। अब अहिलेको जुन एकदमै चर्चामा भएको अध्यादेशमा कुनै कुरा पनि छैन। भनेपछि हामी ती चिजहरू सुधार गरौँ। त्यसले हामीलाई के भने अनुभव के दियो भने सुधार गर्दा मेजर कुरा लगानी पैसा ल्याउने वातावरण बनाउने एउटा कुरा हो, वातावरण बनिसकेपछि त्यसलाई परिचालन गर्ने अर्को पक्ष हो। त्यसपछि अर्को नेपालमा अर्को एउटा समस्या छ, हामी कहाँ विभिन्न किसिमले डिस्प्युटहरू हामी कहाँ भनौँ न विवादहरू चाहिँ कस्तो भने चाहे सरकारसँग विवाद होस्, चाहे चाहिँ यो कन्ट्र्याक्ट भनौँ न काम गर्दाखेरि करार सम्बन्धी विवादहरू होस्, अरू किसिमका विभिन्न किसिमका विवादहरू सजिलै सहजीकरण भएर त्यसलाई सुल्टिने अवस्था पनि छैन।
विवादहरू,
कतिपय ठाउँमा अहिलेकै विगतका केही दिनहरूमा, केही भनौँ न वर्षहरूमा चाहिँ हाम्रो कर प्रणालीमा भएको जुन भूत प्रभावी करहरू, त्यसपछि आफ्नो प्यारेन्ट कम्पनीलाई एक्सपोर्ट गर्दाखेरि भ्याट लाग्छ भन्ने, एक्सपोर्टमा पनि भ्याट लाग्छ भन्ने कुराहरू, त्यस्तै अरू कुराहरूले पनि गर्दा अलिकति नेपालको बारे नेगेटिभ प्रचार चाहिँ बाहिर भइरहेको थियो। मान्छे हामीले त्यसलाई पनि प्रतिबद्धता के गर्नु पर्थ्यो भने त त्यो आएको थियो। हामी चाहिँ नि यो डिस्प्युट सेटलमेन्ट, यो विवाद सेटलमेन्टलाई हामी सहजीकरण गर्छौँ, सरल बनाउँछौँ भन्ने कुराहरू उठेका थिए, आएका पनि थियो र सरकारबाट कमिटमेन्ट पनि भएको थियो। यो सबै चिज त आएको छ, तर त्यसलाई लिखित हिसाबले, कानुनी हिसाबले हुनु पर्यो। हाम्रो जुडिसियल सिस्टममा पनि कतिपय चिजलाई चाहिँ यो विदेशी लगानी र लगानीको सम्बन्धी विषयलाई राख्न हेर्नको लागि छुट्टै चाहिँ एउटा अधिकार सम्पन्न एउटा बेन्चको चाहिँ आवश्यकता छ।
बेन्च,
किनभने यो कहिलेकाहीँ कस्तो हुन्छ भने वित्तीय कुराहरू चाहिँ नि त्यहाँ वित्तीय टर्म्स एन्ड कन्डिसन कुराहरू, प्राविधिक कुराहरू हुन्छ, प्राविधिक कुराहरूलाई चाहिँ कहिलेकाहीँ अपव्याख्या हुन सक्छ।
प्राविधिक कुरा पनि हुने हुन्छ।
त्यो अपव्याख्या हुन सक्ने भएको हुनाले त्यहाँनिर एउटा प्राविधिक हिसाबको चाहिँ नि बेन्च पनि तयार गर्नु पर्यो। भनेको त हामीले लगानी ल्याउने भनेको मतलब जस्तो तपाईँले हाम्रो छिमेकी मुलुक भनौँ न, बङ्गलादेश भनौँ, इन्डिया भनौँ, पाकिस्तान भनौँ, श्रीलङ्का भनौँ, मालदिप्स भनौँ, भुटान भनौँ, सबैमा त विदेशी लगानी आइरहेको छ, उहाँहरूले पनि प्रयास गरिरहनु भएको छ। हाम्रो त कम्पिटिटर उहाँहरू हो नि। हाम्रो त के भन्छ एउटा क्लासरुममा बस्दाखेरि एउटै क्लासमा बसे जस्तो छ कि को फर्स्ट हुने, को सेकेन्ड हुने, को लास्ट हुने भने जस्तो हामी अहिले पछाडि परिरहेको छौँ। किन पछाडि पऱ्यो भने विद्यार्थी किन पछाडि पर्छ? उसले मेहनत कम भयो, उसले चाहिँ लेख्न बुझ्न कम भयो, बुझाइ कम भयो, मेहनत गर्यो तर बुझाइ भएन।
मेहनत कम भयो, बुझाइ कम, बुझाइ कम भयो, बुझाउन पनि सकिएन, प्रस्तुतिकरण पनि भएन।
हामीले के बुझ्नुपर्छ, प्रस्तुतिकरण पनि भएन, तर लगानीकर्ता जो बाहिरबाट आउनेले के प्रश्न गरिरहेको छ त्यो पहिला बुझ्न सक्नु पर्यो अनि त्यसको प्रत्युत्तर दिन सक्नु पर्यो। अहिले हामीले उत्तर दिइरहेछौँ, प्रश्न के हामी खोजिरहेको छौँ, हामीले के माग्यौँ भन्दा हामी कहाँ पैसा ल्याऊ, हामीसँग के छ। अब
भनेपछि हामीले त्यो लगानीकर्ताको मनोविज्ञान नबुझिकन त्यो विभिन्न सोकेसमा 151वटा आयोजना परियोजनाहरू राखिएका थिए, त्यो पनि लगभग त्यसैको होला, त्यो आफ्नो मनखुसी हामी राख्यौँ।
त्यसमा पनि तपाईँ के छ भने अब हाम्रो एउटा विचार के छ भने हामीलाई चाहिँ जस्तो हाम्रो देशको प्राकृतिक अवस्था, हाम्रो प्रकृतिले दिएको स्रोत साधन, हाम्रो जनशक्तिको, हाम्रो जुन पपुलेसनको कुरा छ, यी सबैले गर्दा कहिलेकाहीँ हामी घमण्डमा गर्न सक्ने अवस्थामा छौँ। किनभने हामीसँग रिन्युएबल इनर्जी, क्लिन इनर्जी हामी करिब 40,000 मेगावाट छ। भनेपछि यो अब विश्वभरि अहिले चाहिँ नि यो सफा क्लिन इनर्जीको कुरा भइरहेछ भने नेपालमा त्यो इनर्जी उत्पादन गर्ने क्षमता छ र हामी यसलाई चाहिँ यता इन्डिया एउटा ठुलो चाहिँ नि यो भनौँ न कार्बन खराब इनर्जी भन्ने कार्बनबाट तयार गरिएको यो कोलबाट तयार गरिएको इनर्जीबाट उत्पादन गरेर बसिरहेको छ भने उसले इनर्जी किन्न सक्छ र अहिले 10,000 मेगावाट किन्छु नै भनिसकेको अवस्थामा हामीलाई के छ भने हाम्रो एनर्जी एउटा चाहिँ जान सक्छ, त्यो चाहिँ एउटा सोकेस गर्न सकिन्छ भने हामीले सजिलै त्यसलाई मान्थ्यौँ।
छ।
दोस्रो, हामीसँग एकदम युवा जनशक्ति छ, हाम्रो यङ पपुलेसन छ, हामीसँग सस्तोमा हामी लेबर छ भनेर पनि हामीले एक तरिकाले मानिदियौँ। यो दुईवटा मान्यौँ, यो मानेपछि हामीले सोकेस गऱ्यौँ। तर त्यो गर्नलाई हाम्रो पहिला बिजुली किन सक्सेस हुन्छ भने पहिला नेटवर्क हुनुपर्छ। बिजुली बनेपछि उत्पादन भएपछि त्यसले चाहिँ नि बजारमा पुग्नुपर्छ। बजारमा पुग्नलाई माध्यम चाहिन्छ। त्यो माध्यम चाहिँ बिजुली उत्पादन भएको ठाउँदेखि बजारको उपभोक्तासम्म पुग्नुन्जेलसम्म केही न केहीले जोडिएको हुनुपर्छ।
पुग्नुसम्म पुग्ने
त्यहाँ कहीँ छुट्यो भने त्यो पुग्दैन, जोडिएकै हुनुपर्छ।
पुग्दैन।
त्यो जोडाउने अवस्था चाहिँ हामीले त्यो बनाएको भन्दा पावर इभ्याकुएसन गर्नलाई, ट्रान्समिसन गर्नको लागि हामीले कति काम गऱ्यौँ त? हामीले ट्रान्समिसनमा काम गर्नलाई भन्यौँ, हामीले 40,000 मेगावाट उत्पादन गर्न सक्छौँ, हाम्रो यो कोरिडोरमा यो छ, हाम्रो भनौँ न गण्डकीमा यस्तो छ, हामीले कोशीमा यस्तो छ, कर्णालीमा यस्तो छ भने हामीलाई थाहा छ। अनि त्यो ठाउँबाट पावर इभ्याकुएसन गर्नको लागि हामीले के के काम गऱ्यौँ त? त्यसपछि अर्को कुरा आउँछ ट्रान्सपोर्ट। यो हाम्रो भनौँ न हाम्रो सर्फेस ट्रान्सपोर्ट, बाटोघाटोहरू, हामीले बाटोघाटोहरू कति बनायौँ त? हुन त के देखिन्छ भने 5 वर्ष अगाडि, 6 वर्ष अगाडि हामीसँग बिजुली थिएन, हामी 18 घन्टा लोड सेडिङमा बस्थ्यौँ।
थियो।
त्यसोलाई चाहिँ हामीले के बिजुली उत्पादन गर्ने मौका पायौँ र प्राइभेट सेक्टर र नेपाल सरकार अथवा विदेशी लगानीले गर्दा धेरै हाइड्रो पावर बन्यो। अहिले 3000 मेगावाटको भनौँ न उत्पादन भइरहेको अवस्था, भनौँ न यो भनौँ एक किसिमले जोडिसकेको अवस्था छ भने अरू पनि बनिरहेको अवस्था छ, बनिरहेको क्रममा छ।
जो अवस्था छ, क्रममा छ, हो।
त्यसमा हामीलाई फेरि पुँजी चाहिन्छ, हाम्रो सो पुँजीले पुग्दैन। अनि यो सबै चिज हेर्दाखेरि हामीले अब के पुगेको छैन भन्दा ट्रान्समिसन पुगेको छैन। त्यस्तै बाटोघाटो पनि अब नेपालमा प्रब्लम के भने तपाईँले उत्पादन गरेको वस्तुलाई कहीँ वितरण त गर्नुपर्छ, तपाईँले फ्याक्ट्रीमा ढुवानी, अब ढुवानी कसरी गर्ने त?
ढुवानीको समस्या,
ढुवानी गर्नको लागि अब साधारणतः हेर्नुहुन्छ भने काठमाडौँबाट पोखरा जाने साधारण हिसाबले 200 किलोमिटरको बाटो हो। तपाईँले आज हिँड्न खोज्नुभयो भने 9 घन्टा 10 भनेपछि तपाईँले व्यापार कसरी गर्नुहुन्छ?
झन्डै दिन लाग्छ, एक दिन लाग्छ।
त्यस्तै तपाईँको यहाँ कतिपय चिजमा हामी यसरी अल्मलिन्छौँ कि त्यो अल्मलिनी पर्ने व्यवस्था सिर्जना भएको हुनाले विदेशी लगानीकर्ता अलिकति डराएको अवस्था चाहिँ रहन्छ।
अब यो सम्मेलन अवधिभर यहाँले त पर्सनल्ली पनि इन्ट्रेक्सन गर्नुभयो लगानीकर्ता, उनीहरूको मनोविज्ञान चाहिँ कस्तो छ? कतिपयले चाहिँ लगानी सम्मेलनमा चाहिँ विदेशी लगानीकर्ताहरूले आफ्नो बजारीकरण गर्न आएर चाहिँ आफ्नो बजारीकरण गरेको पनि भेटियो, देखियो भन्ने हिसाबले पनि प्रतिक्रिया दिनुभएको थियो। यहाँले चाहिँ उहाँहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूको मनोविज्ञान चाहिँ कस्तो पाउनुभयो?
यस्तो छ, तपाईँको बजार भने दोहोरो हुन्छ, एउटा यताको मात्रै सामान हामीले चाहिने बेच्नुपर्ने, अरूको हामी किन्न नपर्ने भन्ने त्यो मानसिकता राख्नु हुँदैन। बजार भने चाहिँ किनबेच हुन्छ, हाम्रो सामान पनि त कसैले किन्न त्यो स्वाभाविक हो, त्यसलाई हामी अस्वाभाविक म लिन्न।
त्यो स्वाभाविक थियो। ओके ओके,
त्यो चाहिँ बजार भनेपछि किन्ने मान्छे पनि हुन्छ, बेच्ने मान्छे पनि हुन्छ, अझ त्यहाँ मिडल म्यान पनि हुन्छ, बिचमा मिलाइदिने मान्छे पनि हुन्छ।
हो,
यो सबै संसारको नियम हो, त्यसमा अन्यथा लिनु पर्दैन।
ठिक छ।
तर हामीले के भयो भने मैले धेरै चिजमा धेरै मान्छेहरूसँग कुरा गरेँ, करिब करिब 50-60 जना डेलिगेट्सहरूसँग कुराकानी गरेँ। त्यो कुराकानी गर्दाखेरि उहाँहरूको सबैको ऊ चाहिँ के थियो भने एउटा पैसा ल्याउने एउटा अलिकति असहजता छ, त्यो अरू देशमा पनि छ, हामी कहाँ मात्र होइन, त्यसमा सबैले बाने त्यो इन्भेस्टमेन्ट एप्रुभल प्रोसेसहरू छ। नेपालमा अलिकति बढी लाग्ला तर अरू देशमा पनि लाग्छ, त्यो ठुलो कुरा होइन, त्यसमा त्यतिको उहाँहरूले भन्नु भएन।
भएन, ओके।
दोस्रो कुरा उहाँहरूको सबैभन्दा कुरा त्यो पुँजी सँगसँगै आउने ज्ञान र सिप, के प्रविधि र यो हाम्रो आफ्नो चाहिँ जनशक्ति, त्यसलाई चाहिँ हामीले यहाँ भिसा प्रोसेसिङमा हामी निकै अप्ठ्यारो गर्छौँ।
जनशक्ति।
अरू मुलुकमा चाहिँ के भने तपाईँले इन्भेस्टमेन्ट गर्नुभयो भने पर्मानेन्ट रेजिडेन्सी दिन्छ, हामी कहाँ पर्मानेन्ट रेजिडेन्सी दिने पनि चलन छैन। त्यो चिजहरू चाहिँ सुधार गर्नु। अब कम्पिटिसन त हामीले डेभलप इकोनोमीसँग गर्दैछौँ, हामीले पैसा ल्याऊ भनेर चाहिँ त्यही डेभलप इकोनोमीमा बसेका मान्छेलाई भन्ने, विकसित मुलुकमा बसेका मान्छेलाई तिमी पैसा ल्याऊ नेपालमा लगानी गर्ने भने, तर हामी आउँदा होइन है, हामी त छानेर मात्रै मान्छे भित्र बोलाउँछ, तिमीलाई कोही पनि ल्याउनु पाउँदैन है, पैसा मात्रै पठाउने भनेर भन्ने, त्यो त भएन नि।
गर्नुपर्ने छ, हो हो।
मान्छे त्यो सहजता जबसम्म आउँदैन तबसम्म उहाँहरू एक स्टेप पछाडि सर्नुहुन्छ, किनभने पैसा पठाइसकेपछि सिपको पनि कुरा र आफ्नो म्यान पावरको पनि कुरा हुन्छ। त्यो त्यसपछि आयो अनि पैसा रिपार्टिएसन, रिपार्टिएसनमा त्यति प्रब्लम चाहिँ छैन भनौँ न। पैसा कानुनी हिसाबले आएको पैसा फिर्ता लैजान नेपालमा त्यति झन्झट चाहिँ छैन। तर यस्तो बनाइया छ कि त्यो कुराकानी त्यो विभिन्न कारणले गर्दा यति प्रचारबाजी गरिएको छ। अब हुन कतिपय केसमा भए पनि होला, अप्ठ्यारो पऱ्यो होला, तर त्यो अप्ठ्यारोलाई चाहिँ एकदमै हाइलाइट भएको छ। त्यसले गर्दा हामीका कमजोरी के भयो भने जसले लगिरहेका छन् नि विदेशी विनिमयमा इन्भेस्टमेन्ट गरेर यहाँ विदेशी विनिमयको सुविधा लिएर बाहिर लगिरहेका छन्, उहाँहरूलाई पनि प्रचार उहाँहरूले पनि प्रचार गरिदिनु पऱ्यो। नेपालमा हामीले लगानी यति गऱ्यौँ, यतिको हामीलाई प्रतिफल प्राप्त भयो, हामीले सुरुमा यति लगानी गरेको थियौँ, यति प्रतिफल लग्यौँ भनेर त्यो पनि ट्रान्सपरेन्ट एउटा रिपोर्टिङ गराउनु पऱ्यो। हामीले ती अर्गनाइजेसन जस्तो हामीका विभिन्न छन्, त्यस्ता संस्थालाई हामीले यति लगानी गऱ्यौँ, यति प्रतिफल लग्यौँ भनेर उनीहरूले पनि बाहिर निकालिदियो। त्यो किसिमको रिपोर्टिङ एउटा गर्ने सिस्टम सुरु गरिदियो भने के हुन्छ, म्यान्डेटरी बनाऊ, सरकारले म्यान्डेटरी गर्यो भने के हुन्छ, जुन किसिमको बनाइरहेको छ नेपालमा रिपार्टेसन गर्न सकिँदैन भन्ने जुन किसिमको भावनात्मक हिसाबले चाहिँ बाहिर त्यो फैलाइएको छ, त्यसले चाहिँ कन्फिडेन्स लुज गराउन कोसिस गरिरहेको छ। त्यसमा किन कस्तो हुन्छ भने जब एउटा क्लासरुममा बस्दाखेरि एउटा खराब भयो भने अर्को राम्रो भन्ने भावना छ नि, नम्बर त तपाईँको 100मा त सबैले 100 त ल्याउँदैन, भनौँ न कसैले 80 ल्याउला, कसैले 40 ल्याउला। 40 ल्याउने भनौँ मान्छेलाई अझ बिगार्दै गयो भने त नम्बर माथि कम्पिटिसनमा त ऊ माथि हुँदै जान्छ नि। त्यसलाई त्यो हाम्रोमा के देखियो भने हामी यो क्षेत्रमा कम्पिटिसनमा छौँ, तर हामीले चाहिँ आफ्नो सही कुरालाई प्रचार गर्न सकेनौँ, हाम्रो खराब कुरा चाहिँ एकैचोटि बजारभरि दौडिन्छ भने चाहिँ बाहिर पनि हाम्रो चाहिँ त्यो संयन्त्र विकास भएन, त्यो गर्न सकेनौँ। र हामीले अरू छेउका मुलुकहरूसँग जस्तो अर्को पनि अब के हुन्छ भने हामीले ल्याउन सक्ने, अब अहिले भनौँ न करिब करिब नेपालको डायस्पोरा पनि करिब करिब हामी नन रेजिडेन्ट नेपाली भन्छौँ, उहाँहरू पनि करिब 20 लाख मान्छे चाहिँ लगानी गर्न सक्ने अवस्थामा हुनुहुन्छ।
धेरै ठाउँमा
उहाँहरूलाई पनि हामीले चाहिँ त्यति इन्भेस्टमेन्ट ल्याउनको लागि त्यतिको चाहिने त्यति गर्न सकिरहेको छैनौँ।
जति गर्नुपर्छ त्यति गर्न नसकिरहेका,
इभन अहिले पनि अब यो गैर आवासीय नेपाली नागरिकता भनेर दियौँ, त्यसले चाहिँ कुनै आर्थिक अधिकार पाइसकेको छैन, आएकै छैन, आर्थिक अधिकारै पाएको छैन।
खासै आकर्षण त आएन।
इभन एयरपोर्टमा आउँदा भिसा लिनुपर्छ भनेपछि त्यो हामीले सुधार एकैचोटि गर्नुपर्थ्यो, यो सुधारहरू गरेको छैनौँ। भनेपछि अलिकति त्यहाँ भेट्दाखेरि सबैजनाको भावना चाहिँ नेपालको पोटेन्सियल, नेपालमा लगानी गर्न लायक कन्ट्री हो, यो वातावरण एकदम राम्रो छ, यहाँको भनौँ न लगानी गर्ने प्रशस्त मौकाहरू छन्, विभिन्न क्षेत्रहरू छ भन्ने सबैलाई थाहा छ, सबैलाई कन्भिन्स छ।
छन्
त्यसमा चाहिँ कोही होइन नेपालमा गर्नु हुँदैन भन्ने कोही पनि पाएन, कोही पनि पाएन।
भन्नु छैन।
खालि के पाएँ भने तपाईँहरूको नीतिगत व्यवस्थाहरू सुधार गर्नु पर्यो, तपाईँको भिसा प्रोसेसिङदेखि लिएर तपाईँको यो इन्भेस्टमेन्ट म्यानेजमेन्टको लागि र काम गरिसकेपछिको कन्ट्र्याक्ट म्यानेजमेन्ट। हामी कहाँ कहिलेकाहीँ कस्तो छ भने यो डिस्प्युटहरू चाहिँ नि त्यति चाँडै सेटलमेन्ट हुँदैन। काम गर्दै जाँदाखेरि स्थानीयले अवरोध गर्ने जुन पहिलेदेखिको परम्परा थियो त्यो अझै कायम छ। त्यसले अवरोधले गर्दाखेरि हुन त कतिपय भनौँ न सिएसआरबाट खर्च गर्नुपर्ने हुन्छ, त्यहाँ डेभलपमेन्ट गरेको क्षेत्रमा इफेक्टेड एरियालाई चाहिँ सपोर्ट गर्नुपर्ने सबै चिजहरू छ। त्यो हुँदाहुँदै पनि अझै पनि समस्या क्रिएट गरिरहेको छ। त्यही कारण हामीले सानोभन्दा सानो र ठुलो पनि सबै चिज सुधार गर्नुपर्ने। अस्तिको अध्यादेशमा चाहिँ यी कुराहरू इन्क्लुड भएन। म चाहिँ आशा के थियो होला भन्ने थियो,
अब यहाँले यति कुराहरू उनीहरूको मनोविज्ञान बुझिसक्दाखेरि सम्भवतः अब विभिन्न सत्रहरू त्यहाँ आयोजना भएका थिए होइन, ती सत्रमा विभिन्न वक्ताहरूले यी कुराहरू पनि राख्नुभयो। सरकारले चाहिँ यी कुराहरू बुझेको तपाईँले पाउनुभयो?
पक्का पनि होइन नबुझेको भन्ने चाहिँ छैन। तर हामी कहाँ कस्तो भने हामी कहाँ कानुनी संरचना सुधार गर्नलाई अलिकति व्यवहारिक कठिनाइ हामीले यसरी बनायौँ कि हाम्रो यो भनौँ न ऐन बनाउँदाखेरि कस्तो भयो भने पार्लियामेन्टले पास गर्छ, पार्लियामेन्टले पास गरिसकेपछि त्यसलाई फेरि संशोधन गर्नुपर्ने, पार्लियामेन्टमा जानु पर्यो। त्यसमा जाने प्रक्रियामा लामो समय लाग्छ। हामीले कतिपय जस्तो विदेशी लगानी ल्याउने नीति अथवा पब्लिक प्राइभेट पार्टनरसिपको कुराहरूलाई कानुन धेरै बनाउनुभन्दा पनि नियमावली बनाइदिएको भए हुन्थ्यो। कानुनमा धेरै कम कुराहरू लेख्ने, नियमावली चाहिँ सरकारलाई बनाउन अधिकार दियो भने के हुन्छ भने विश्वास कहीँ गर्नु पर्यो नि। पार्लियामेन्टले चाहिँ सरकारलाई विश्वास नगर्ने अनि विदेशी लगानीकर्ताले सरकारलाई कसरी विश्वास गर्छ? सबैले सबै चिज कानुनमा बाँधिदिनुहुन्छ। कानुनमा बाँधेर सरकारले नीतिगत निर्णय गर्नलाई चाहिँ तपाईँ एकदम हात बाँधिदिनुहुन्छ भने त्यसपछि समस्या के आउँछ भने कानुन संशोधन हुन अहिले पनि अध्यादेश आयो, अध्यादेशमा अब 6 महिनापछि अध्यादेश के हुन्छ त, यो अध्यादेशको आयु के हो त, प्रश्न त सबैले गर्छन्। अर्डिनेन्स आयो संसारभरि आउँछ, नभए होइन, कसरी लिन्छ, ग्रहण गर्छ, यसमा के छ, यसमा कति अध्ययन भएका थिए, कतिपय चिजहरू किन आयो भन्ने प्रश्न पक्का पनि रहन्छ होइन।
यसलाई संसदले कसरी ग्रहण गर्छ?
त्यसबाट कहिलेकाहीँ के देखिन्छ भने यो तिनटै तहका हाम्रो भनौँ न कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनटैले चाहिँ एक अर्कोमा विश्वासको वातावरण लिएर अधिकार चाहिँ एक अर्कोलाई दिनु पर्यो। त्यसकारण हाम्रो कानुन चाहिँ जति सकिन्छ सानो बनाउने, नियमावली त्यसलाई व्याख्या गर्ने, नियमावली व्याख्या गर्दा पनि के भन्ने भने एउटा नियमावली बनेपछि सरकार पछि परिवर्तन गर्न नमिल्ने, यो नियमावली आगामी 5 वर्ष परिवर्तन गरिने छैन अथवा आगामी यति वर्षमा परिवर्तन गरिने छैन, त्यो प्रतिबद्धता सरकारले पनि गर्नु पर्यो।
बरु नियमावली त्यसलाई मान्ने
फेरि हामीले कस्तो हुन्छ भने कहिलेकाहीँ पार्लियामेन्टले चाहिँ अधिकार दियो भने फेरि सरकारले चाहिँ त्यसलाई अरू ठाउँमा प्रयोग हुने पनि देखिया छ।
गरिदिने
किन हामी जस्तो इकोनोमी भने यसलाई एकदमै कन्फ्लिक्टबाट भर्खर बाहिर आएको फ्रेजाइल इकोनोमी भन्छौँ।
अथवा समग्रमा चाहिँ यहाँले यो लगानीको क्षेत्रमा यहाँले त धेरै अध्ययन पनि गर्नुभएको छ। समग्रमा चाहिँ हाम्रो जुन राजनीतिक दलहरू छन्, यी राजनीतिक दलहरू चाहिँ यो लगानी ल्याउने विषयमा एकै ठाउँमा आउने अथवा यो चाहिँ साझा मुद्दा हो है भन्ने हिसाबको त्यो ठाउँमा छन् कि छैन तपाईँको बुझाइमा?
हिजोको प्रस्तुति हेर्दाखेरि सबैले पोजिटिभ नै भन्नुभएको छ होइन। अब एक्सटर्नल्ली हेर्दाखेरि सबै नै पोजिटिभ छ, तर इन्टरनल्ली उहाँहरूले सबैले बुझ्नु पर्यो। हाम्रो ल मेकरहरूले कतिले बुझेको छौँ। अहिले नै हेर्नुहुन्छ भने कतिपय ठाउँमा तपाईँले हामी शिक्षालाई चाहिँ राष्ट्रियकरण गर्छौँ भन्ने पनि नेताहरू हुनुहुन्छ। कतिपय चाहिने ठाउँमा चाहिँ हाम्रो यो होइन, हामीले चाहिँ यो किसिमको भनौँ न व्यापार व्यवसाय गर्न दिँदैन, यो सरकारले नै गर्नुपर्छ भन्ने पनि कुराहरू आइरहन्छ। भनेपछि त्यसमा पनि बोली पनि ठिक राख्नुपर्छ। कस्तो हुन्छ, विदेशी लगानीकर्ताले त्यहाँको ल मेकर, सरकार मात्रै होइन, ल मेकरको पनि कुरा के छ त, यदि कुनै कसैको दिमागमा केही छ र उसले चाहिँ गैर सरकारी विधेयकहरू हाल्न सक्छ, गैर सरकारी विधेयकहरू राखेर चाहिँ कुनै सांसदले भने यो रोक्नुपर्ने अवस्था सिर्जना गर्छ कि भन्ने पनि भावना हुन्छ। कहिलेकाहीँ हामी त संविधानले हामीलाई दिएको छ कि कुनै पनि निजी सम्पत्ति हामी राष्ट्रियकरण गर्दैनौँ भन्दा भन्दै हामी चाहिँ नि राष्ट्रियकरण गर्ने खालको एजुकेसन सेक्टरलाई अगाडि बढायौँ हामीले। यी सबै कुराहरू चाहिँ नि हेर्दाखेरि र अहिले बिचमा भइरहेको व्यापार व्यवसायलाई केही किसिमले क्रिमिनलाइजेसन गर्ने, उहाँ पहिला चाहिँ थुन्ने अनि त्यसो सुन्ने जस्तो कार्यहरू, यी सबै चिजले गर्दाखेरि नेपालप्रति नकारात्मक गएको छ त। त्यस कारण यो पोलिटिकल पार्टी, हाम्रो रेगुलेटर भनौँ, सबै चाहिँ अलिकति संयमित हुनुपर्छ। त्यो संयमित नभइकन तपाईँले यो ढोका खोलेर विदेशी लगानीकर्ता आऊ भन्दाखेरि ओहो नेपालले हामीलाई एकदम ठुलो काम गर्यो भने कसैले पनि सोच्दैन। त्यो सुधार चाहिँ बाँकी नै छ हाम्रो।
जस्तो यहाँले कुरा उक्काइहाल्नुभयो कि पहिला थुन्ने अनि मात्रै सुन्ने भनिरहँदाखेरि अलिकति अगाडि एनसेल प्रकरणदेखि हुँदै बाँसबारी छाला जुत्ता हुँदै यो अलिकति अगाडि त्यो एउटा जुन केटीपिटी होइन, त्यो विषयमा जुन किसिमका डिस्प्युटहरू भए, यसले गर्दाखेरि यो हिजो सम्पन्न भएको लगानी सम्मेलनमा स्वदेशी लगानीकर्ताहरू चाहिँ खासै उत्साहित देखिनन् भन्ने किसिमको कुरा पनि सुन्यो।
हजुर,
तपाईँले त्यस्तो पाउनुभयो?
त्यो प्रश्न सबैको थियो, स्वदेशी मात्रै होइन विदेशीहरूको पनि थियो। विदेशीहरूले पनि प्रश्न के गरेको थियो भने रेट्रोएक्टिभ ट्याक्सको के हो यो, अनि त्यहाँबाट एक्सपोर्टमा चाहिँ भ्याटको कुरा के हो यो भनेर धेरैले प्रश्न गरेका थिए। म पटक पटक व्यक्तिहरूसँग कुराकानी गर्दाखेरि जसले रियल नेपालमा लगानी गर्न आउँदैछन्, किनभने अहिले त न्युज भनेको के छ भने तपाईँले अङ्ग्रेजीमा नेपालीमा भएको न्युजलाई पनि त्यसलाई चाहिँ एकैछिनमा ट्रान्सलेट गर्न सकिन्छ। त्यस कारण समाचार चाहिँ नि सम्प्रेषण एकदम भइरहेछ नेपालमा। यो बेलामा चाहिँ यी न्युजहरू आउँदाखेरि यस्ताहरूले चाहिँ असर, नेगेटिभ असर त पक्का पनि पारेको थियो। त्यसमा अब केही सरकारी संयन्त्रबाट चाहिँ होइन हामी यस्ता डिस्प्युटहरूलाई चाहिँ हामी सहज ढङ्गले चाहिँ यसलाई सुल्झाउँछौँ भन्ने कुराहरू चाहिँ आएको थियो, नआएको पनि होइन, प्रश्नहरू उठेकोमा आएको पनि थियो। तर अझै पनि भनौँ न यहाँको डोमेस्टिक लगानीकर्ता, किनभने लगानीकर्ता आउँदाखेरि डोमेस्टिक र इन्टरनेसनल दुइटै मिलेर आउँछ। एउटा चाहिँ डाइरेक्ट उसले लगानी गर्छ, आफ्नो सब्सिडरी खोलेर गर्छ, त्यो गर्नलाई पनि लोकल पार्टनर त चाहिन्छ। लोकल पार्टनर कस्तो भने चाहे कामदारको रूपमा होस्, चाहे टेक्निकल एडभाइजरको रूपमा होस्, चाहे चाहिँ त्यो भनौँ लिगल एडभाइजरको होस्, विभिन्न किसिमको एडभाइजर त लोकल लिनै पर्छ, हाम्रो नियम कानुनको प्रावधान अनुसार लिनै पर्ने हुन्छ। यदि लोकलमा चाहिँ सबैले होइन हाम्रो वातावरण ठिक छैन, अहिले त इकोनोमी होइन के हो कस्तो हो थाहा छैन, हामी त एकदमै अप्ठ्यारोमा छौँ भन्यो भने समस्या के हुन्छ भने त्यसले त स्प्रेड त गर्छ गर्छ नि। त्यहाँदेखि लोकललाई पनि बढाउनु पर्छ। अहिलेको अवस्थामा केही हदसम्म आन्तरिक व्यापार व्यवसाय गर्ने व्यक्तिहरू चाहिँ अलिकति त्रसित भएको अवस्था छ। त्यसलाई चाहिँ हामी कहाँ कस्तो भने विभिन्न निकाय, पुलिसिङ निकाय भन्छ नि, नियामकीय निकाय थुप्रा भए।
कसले हेर्ने त?
हो,
हुँदा हुँदा संसदमा संसदीय समिति पनि 6-7वटाले एउटै चिज हेर्ने पनि अवस्था सिर्जना भयो। भनेपछि कसले के हेर्ने त, उसको अधिकार क्षेत्र के हो? यहाँ त जसले जसलाई पनि जे
अथवा व्यापारी अथवा व्यापार गर्नेलाई चाहिँ क्रिमिनल तरिकाले हेरियो, आपराधिक समूहको रूपमा चाहिँ ट्रिट गरियो भन्ने
हजुर त्यो गरियो भने पक्का त्यो पनि देखिया छ। त्यो देखिसकेपछि अलिकति लगानीकर्ताहरू डराउँछन्, त्यसलाई हामीले सुधार गर्नुपर्छ। अरू देशमा पनि नभएका होइनन्, यस्ता प्रावधानहरू नभएका होइनन्, थिए, तर उनीहरूले धेरै देशले चाहिँ त्यो प्रावधानहरू हटाउँदै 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 गए। यसलाई सिभिल लायबिलिटिज र क्रिमिनल लायबिलिटिज छुट्याए। अब कस्तो हुन्छ भने काम गर्दाखेरि यो मनसाय नै खराब गर्ने हो कि बिग्रेको हो? तपाईँले कसैले चाहिँ नि मनसाय नै बिगार्ने हो भने एउटा क्रिमिनल हिसाब हुनसक्छ।
त्यसले म्याटर गर्छ।
एउटा चाहिँ काम गर्दा गर्दै कुनै बिग्रियो, कुनै सामानमा गुणस्तर केही हिसाबले कमजोरी हुन गयो, अननोइङली हुनसक्छ, किनभने यो म्यान मेसिन र भनौँ न तपाईँले ल्याएको र मेटेरियल पनि तपाईँको कन्ट्रोलमा हुँदैन, बाहिरबाट मगाउनु पर्ला, अर्कोले उत्पादन गरेर देला, त्यहाँको क्वालिटी कन्ट्रोलको कुराहरू विभिन्न कुराहरू हुन्छ।
अनोइङली हो,
त्यस कारण एउटा उत्पादनकर्ताले उत्पादन गर्दा विभिन्न एजेन्टहरू प्रयोग गरेको हुन्छ, उसले सम्पूर्ण आफूलाई चाहिने वस्तु र मेटेरियल आफै उत्पादन गर्दैन, त्यही भएर विभिन्न ठाउँबाट उसले लिएर आएर गर्ने हुन्छ। त्यो गर्दाखेरि छानबिन हुनुपर्छ।
त्यो कुराको चाहिँ निष्पक्ष छानबिन भइदियो भने सजिलो हुन्थ्यो भन्ने
त्यो हुनको लागि हामी कहाँ कस्तो छ भने एउटा गरिदियो केही चिज बनाउनलाई अब त्यो भने जस्तो त्यो हिसाबले व्यापार हुँदैन।
अथवा त्यसलाई यो यसमा ठोक्नुपर्छ भन्ने टाइपले। ओके, अब अन्तिममा पनि जस्तो सरकारले विभिन्न 19वटा परियोजनाको चाहिँ आशय पत्र आह्वान गर्ने भनेको थियो र 4वटा परियोजनाको त पिडिए नै गर्ने भनेको थियो र अहिले यो समापन भइसक्दाखेरि निजी क्षेत्रको पहलमा 10-11 अर्बको चाहिँ सम्झौता भयो भन्ने समाचार आएको छ।
व्यापार गर्नको व्यापार हजुर
यो हिसाबले जुन सरकारको एउटा अपेक्षा थियो यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ? जुन आशय पत्रहरूसम्म पनि आएनन् होइन, पिडिएको लागि तयारी गरेका परियोजनाहरू पनि पत्याइँदैनन् अथवा नेपालले राखेका यी परियोजनाहरूमा विदेशीले नपत्याएको हो कि के हो यो?
हामीले त्यसरी एकैचोटि लिनु हुँदैन, किनभने तपाईँको त्यो हामीले करिब करिब 2000 मान्छे बोलाउँदाखेरि हाम्रो रियल लगानीकर्ता कति थिए भन्ने हिसाबले हेर्नुपर्छ। हामीले इन्भेस्टमेन्ट समिटको दुईवटा मोडेलमा गर्न सकिन्छ। एउटा चाहिँ प्रचारको लागि जुन अहिले गरियो, यो चाहिँ विशेष गरी प्रचारको लागि गरियो, प्रचारात्मक भयो।
प्रचारात्मक भयो
यसले एउटा प्रचार कस्तो गर्यो भने 500-600 जना विदेशबाट आइसक्दाखेरि त्यो 500-600 जनाको अर्गनाइजेसन थियो होला, त्यो अर्गनाइजेसनभित्र उसको भित्र नेपाल पठाउनको लागि एप्रुभल प्रोसेस भयो, उसले त्यहाँको खर्च स्वीकृत गर्नु पर्यो, नेपालको बारे चर्चा भयो, करिब 1 महिना 1.5 महिनादेखि नेपालबारे त चर्चा भयो नि, त्यो भएर त्यो व्यक्तिहरू आएको हुनाले त्यसले एउटा उपलब्धि के लिनुपर्छ भने त्यो सहभागिता भयो। अब हामीले के गर्नु, यो इन्भेस्टमेन्ट समिट चाहिँ हामीले अलिक वाइडर सेन्समा गऱ्यौँ। अब चाहिँ हामीले डोर टु डोर हिसाबले सानो सानो 100, 200, 50, 60 जनाको समूहगत हिसाबमा अब हामीले चाहिँ एउटा यो इन्भेस्टमेन्ट समिट नबनिकन एउटा इन्भेस्टमेन्ट मिटिङ गराउनु पर्यो। अब business to business, business government to government ल्याएर एउटा मिटिङ गराउनु पर्यो, यसको फलोअप गर्दै जानु पर्यो। यो गर्दै गयो भने हामीले उपलब्धि हासिल गर्न सक्छौँ। अब यहीँ इन्भेस्टमेन्ट समिट नेपालले गर्यो, अब विश्वभरिका लगानीकर्ता नेपालमा आएर साइन गर्नलाई भने कोही पनि आउँदैन, त्यो पक्का हो। त्यसमा अहिले भएन भनेर त्यो पनि हुँदैन।
कोही पनि मानसिक तयार पनि त हुँदैन नि होइन,
त्यस कारण हामीले कति समय गयो, 3 महिनामा हामीले आफै लगानी सम्मेलन गर्न हामी पुरा तयारी गर्न सकेनौँ होइन, कतिपय ठाउँमा हामीले पुरा गर्न सकेनौँ भने लगानीकर्ताले चाहिँ 3 महिनाभित्र नेपालले दिएको प्रोजेक्ट गरिहाल्छु त भन्ने भावना हुँदैन। त्यस कारण यो अहिले उपलब्धि भएन भन्नुभन्दा पनि अब यसलाई कसरी सक्सेस गराउने त, नेक्स्ट कसरी जाने त भन्दा अब हामीले दोस्रोचोटि चाहिँ नि करिब करिब 50-60 जना रियल इन्भेस्टरलाई चाहिँ सोकेस गरेर बोलाएर इन्भेस्टर टु इन्भेस्टर भेटाएर काम गऱ्यौँ भने सम्भव छ।
फलोअपमा
यो आज भएको चिजलाई चाहिँ यसलाई कन्टिन्युस गऱ्यौँ भने मेरो विचारमा 1 वर्ष 1.5 वर्षमा हामीले निकै ठुलो फड्को मार्न सक्छौँ। तर साथसाथै हामीले चाहिँ कानुनी सुधार गर्नुपर्छ। कानुनी सुधार मैले अघि भने पुँजी सँगसँग के आउँछ भन्दा त्यहाँको म्यान पावर आउँछ, त्यहाँको टेक्नोलोजी आउँछ, त्यो सबैलाई भित्र्याउने चाहिँ हामीले प्रयास गर्नुपर्छ, सहजीकरण गर्नुपर्छ। हामीले अहिले के फोकस गऱ्यौँ भने अस्तिको अध्यादेशमा हामीले खालि नगद प्रवाहलाई सजिलो गर्ने र दुई चारवटा चाहिँ नि यो भनौँ न हामीका मुआब्जाको कुराहरू अथवा चाहिँ तपाईँको वन क्षेत्रको कुराहरूमा हामी अलिकति फोकस भयौँ।
लजिस्टिक्समा चाहिँ
अलिकति चाहिँ नि यो हाम्रो इन्भेस्टमेन्ट बोर्डलाई अलिकति अधिकार बढायौँ हामीले। तर योभन्दा बढीको चिजहरू जुन लगानीकर्तालाई आवश्यक छ त्योमा हामी गर्न सकेनौँ। तर त्योभन्दा निराशा हुनुपर्ने होइन। निराशा किन हुनु पर्दैन भने अब चाहिँ नि हामी हाम्रो पुँजीले देश विकास हुँदैन भने पक्का छ, हामीलाई चाहिँ विदेशी पैसा चाहिन्छ। हामीलाई त्यो सबैले बुझ्यो नि, अहिलेको अवस्थामा सबैले बुझेको छ। नेपालमा एक किसिमले हेर्दाखेरि अब लेफ्ट गभर्मेन्ट भएकोले पनि लगानीकर्तालाई बोलाउन आह्वान गर्यो भने चाहिँ त्यसलाई पोजिटिभ म्यासेज त गएको मान्नु पऱ्यो नि। त्यो हिसाबले मान्दाखेरि हेर्ने हो भने तपाईँको हामी सक्सेस हुन सक्छौँ, तर यसलाई फेज वाइजमा बिस्तारै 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 गरौँ।
कति फलोअप गर्न सक्छौँ र कति हामी सिरियस हुन्छौँ,
त्यो अघिल्लो पटकको दुई पटकको लगानी सम्मेलनमा पनि हाम्रो कमजोरी के रह्यो थियो भने पहिलोमा हामीले लगानी सम्मेलन गऱ्यौँ, त्यसपछि हाम्रो स्ट्रक्चर चेन्ज भयो। हाम्रो नेपाललाई चाहिँ हामीले के गर्यौँ भने सङ्घीयबाट लग्यौँ हामी, एउटा एक भनौँ न नेपालको शासन प्रक्रिया नै परिवर्तन गऱ्यौँ।
प्रशासनिक रूप नै फरक भयो।
त्यसपछि दोस्रो लगानी सम्मेलन भयो, कोभिड भयो, कोभिडपछि हाम्रो उद्देश्य अरूमा गयो। त्यस दुइटालाई पनि म फेल भयो भन्दिनँ, किनभने त्यो बेलामा हामी स्ट्रक्चरल चेन्ज र हाम्रो जीवनलाई रक्षा गर्न हामी लागिरह्यौँ, दुइटै हामी त्यो चिजमा लागिरहेको थियौँ भने अब अहिले चाहिँ नि हुन त अहिले पनि बाह्य कारण छ।
कोभिड, भूकम्प,
अहिले बाह्य कारण के छ भने जियो पोलिटिकल इस्युजहरू विभिन्न मुलुकमा ठाउँमा अहिले लडाइँ नै भइरहेको अवस्थामा नेपालमा लगानी आइहाल्छ भन्ने पनि होइन, तर त्यसलाई पनि अब हामीले के भने अब फलोअप गर्न, अहिले फलोअप गर्न हामीलाई कसैले रोक्दैन, किन अब अहिले हामीलाई तुरुन्तै इलेक्सन गर्नु पर्दैन, अर्कै 3 वर्षसम्म 3-4 वर्ष कम्फर्टेबल छ होला, सरकार परिवर्तन होला, तर हामीले विदेशी लगानीकर्ताले नेपालमा सरकार परिवर्तन हुन्छ, नेपालमा सरकार स्टेबल छैन भने सबैलाई मान्यता छ, त्यो कसैले पनि नेपालमा स्टेबल सरकार हुन्छ भने मानेकै छैन अहिले।
3-4 वर्ष हामी कम्फर्टेबल छौँ,
भनेपछि त्यो चाहिँ डराउनु पर्ने अवस्था होइन, अनस्टेबिलिटी चाहिँ डराउनु पर्दैन, तर हामी के नीतिगत स्टेबिलिटी चाहिँ एउटा मेजर विषय हो। नीतिगत स्टेबिलिटीमा ल्याउन सक्यौँ र हामीले चाहिने पुँजी सँगसँगै हाम्रो स्रोत, पुँजीको स्रोत र त्यो मानव स्रोत र उनीहरूको स्किल र टेक्नोलोजीलाई एकैचोटि ल्याउने सुविधा दियौँ भने सायद हामी अर्को इन्भेस्टमेन्ट समिट छोट सानो सानो गरेर, यत्रो ठुलो होइन, त्यसमा हामीले धेरै ठुलो 4-5 हजार मान्छे बोलाउने होइन, 300-400, 300-400 जनाको 3-4वटा चाहिँ अब इन्भेस्टर मिट गराएर गऱ्यौँ भने मेरो विचारमा लगानी नआउने भन्ने चाहिँ होइन। नेपालको जलस्रोत, क्लिन इनर्जी र नेपालको चाहिँ म्यान पावर यो र नेपालको चाहिँ विकासै नभइसकेको र विकास गर्ने जुन पूर्वाधार विकास गर्ने अपर्च्युनिटिजहरू त्यो सबै हुँदा हुँदै चाहिँ विदेशी लगानीकर्ता आउँदैनन् भन्ने चाहिँ छैन।
सम्भावना छ।
किनभने विदेशमा बसेका ठुल्ठुला कम्पनीहरूलाई पनि क्लिनमा इन्भाइरोमेन्टल प्रोटेक्सन गर्नको लागि चाहिँ लगानी बढाउनु पर्छ। इन्भाइरोमेन्टल प्रोटेक्सन गर्नको लागि लगानी बढाउने एउटा सबैभन्दा राम्रो ठाउँ नेपाल हो। त्यसै त्यो आउन सक्छ, हामीले के गर्नु पर्यो, नीतिगत सुधार गर्नु पर्यो, पक्का त्यसैमा जोड दिनु।
नीतिगत सुधार फेरि पनि नीतिगत सुधार पनि जोड दिनु पर्यो। हस्, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि बोलाएर यहाँ आफ्नो राय राख्न दिनुभएकोमा धन्यवाद।
सरोकार संवादमा आज हामीले भर्खरै सकिएको तेस्रो लगानी सम्मेलनभित्र भएका गतिविधि र लगानी सम्मेलनले नेपाललाई दिन सक्ने सम्भावना लगायतमा केन्द्रित रहेर संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो एकजना वित्त विज्ञ अनलराज भट्टराई। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।